साहब एउटा कुरो सोधौँ है।
भन न खरे, के सोध्ने सोध।
अब गाउँमा चाहिन्छ यतिका वर्ष हुर्कियो बढियो, भूकम्पको बेला झन्डै मरियो, फेरि बाँच्यो। अनि अब यो गजबको सहरानी आइयो, सापको घरको पकवान पनि खाइयो, कामसाम मेलो मेसो यसो सिक्यो र गरियो पनि। चान्चुन 18 वर्षको उमेरमा यो घरमा आउँदा हजुरले चाहिन्छ यो मेरो नाम साइलोबाट खरे भनी प्वाक्क बदल्नु भयो।
हो बाबु, साइलो नाउँ त मैले फेरेकै हो।
एक नम्बर कुरो चाहिँ सकियो, अब दुई नम्बरमा चाहिँ प्रश्न।
किन नाम बदलेको भन्ने होला हैन त? किन चेन्ज?
हो, ठ्याक्कै किन बदलेको? चेन्ज भनेको बदलेको होला होइन साहब? खुब राम्रो तपाईँको विचार। बिचबिचमा मैले सिकोस् बुझोस् भनी इङ्ग्लिस शब्द प्वाक प्वाक हानिदिनुहुन्छ। कुरा भनेको च्याट माने फाइदै फाइदा छ। अनि नाम किन चेन्ज, किन बदलेको साहब?
हेर बाबु खरे, म पनि दुईवटा कुरा भन्छु है। तिमीलाई घर गाउँ वरिपरि फलाना घरे साइलो भनेपछि सबैले चिन्दा रहेछन् हैन त? तर साइलो भित्र मैले साइनो मात्र पाएँ, अर्थ केही पाइन। अर्थ पाइन, त्यो भयो नम्बर 1 पहिलो कुरो।
कुरा भनेको च्याट।
अब नम्बर 2, तिम्रो जिल्लामा गाउँमा त खोला नाला नदी भरपूर रहेछ नि, अनि त तिमी खरे जस्तै बनोस् भनेर मैले यो नाम दिएको खरे।
साहब चित्त चाहिँ भित्र पित्तदेखि नै बुझेछ यो नाम खरेले। आज तपाईँले मेरो गाउँ देवीपुरको खोलो नदी सम्झी नाम राखे भन्दा त आँखाबाट आँसु आउला जस्तो भयो। भरे फुर्सदमा रुनु पर्ला। हेर्नु न, रुनु मन किन नलागोस्। फर्स्ट कुरो, म साइलो देवीपुर गाउँमा रहरै रहरले भरेको थिएँ, न काम न दाम, झिँगा मार्यो बस्यो, बारी गोठमा यसो उसो त्यसो त्यस्तै त हो। उता मलाई रहरे भनिया भए पनि सुहाउने, रहर लाग्यो बस्यो। अनि नम्बर 2, मनभरि उम्लेको रहरले के गर्नु, झिँगो मारो ढिङ्गो कुरो बस्यो। अनि त साप म त लहरले भरेर साथीहरूको झन्डा समातेर लहरे तालमा गटटटट, फेरि अर्को दिन अर्को पार्टीको झन्डा समातेर उतातिर गटट। कसो सापले लहरे नाम दिनु भएन, खुब सुहायो। कुरा भनेको च्याट। कति राम्रो मेरो नाम खरे, कहिले नसुकोस् है यो खरे।
ए खरे, त्यसो भन्दा मैले दिएको कामहरू भ्यायो?
भ्याउनै लागे साहेब, जम्मा काम 17, भ्याएको 11।
कस्तो कुरा गर्छ हन, कसले 17वटा काम दियो?
तपाईँले साहेबले।
कहिले?
8:09 बिहानको।
नभएको कुरा हैट हो, 17 काम।
रेडी है साहेब, 1 2 3। कुचो लाउनु आँगनमा, माटो हाल्नु गार्डनको, भाँडा धुनु म्याडमको, हजुरको कमेज स्त्री लाउनु, बोलाउने बिजुली मिस्त्री।
त्यति हो भयो? अनि पुग्यो त 17?
किन पुग्दैन? कुचो उठाएको, कुचो चलाएको, कुचो थन्काएको अनि आङ तन्काएको, चारवटा त एउटै काममा भएन। कुरा गर्नुहुन्छ।
ओहो, यहाँको हिसाब किताब त त्यस्तो पो। अनि सास फेरेको, मुटु चलेको, तल घोप्टेको, खुट्टा उचालेको।
हत्तेरी, एकछिन एकछिन, के भुले भनेको ट्याक्क सम्झाइदिनु भयो। त्यो बढाल्दा जम्मा 31 कदम 31 स्टेप लागेको थियो। हत्तेरीका, झन्डै हिसाब गडबड भयो नि।
ए दिपको बा, सुन्नुहोस् त, तल परेवाले गरेको मैला उस्तै छ त, खरेलाई अराएको होइन?
हेर्नु साहब, त्यो मैले देखेको हो। गन्ती नै गरेको जम्मा 18वटा मैला छ। खास कुरो 18.5, एउटा अलिक सानो छ। अब त्यो चाहिँ यो घरको दृष्टिमा शुभ हो कि मैलो हो कि?
पुछौँ त टालो चाहियो, टालोले सोर्ने कि पानीले धुने? धु भने छैन, कुचोले बढाल्यो भने परेवाको मैलो सबै नमेटेला आदि इत्यादि।
म तँलाई के गरौँ भन् छिटो। मैला भनेपछि पुछे हुन्छ, धोए हुन्छ, जे गरे नि हुन्छ। त्यत्रो विधि सोच विचार हिसाब किताब गर्ने हो त?
ए त्यहाँ के भो हँ? को रोएको? के भो?
म रोएको म यहाँ तपाईँको श्रीमानले मलाई गोद्नु मात्र भएको छैन, मुखबाट कुटिसक्नु भयो क्या। तो र मोमो गरी यहाँ अब लात्तीले ड्याममा हान्न बाँकी छ। म जान्छु, आजै देवीपुर गएर उतै रुँदै बस्छु।
खहरे बाबु नरो नरो, म उहाँलाई सम्झाउँछु, नरो है।
हस् म्यामले भन्नुभयो म रोक्छु, रुदिन। सम्झाउनु है साहेबलाई, कस्तो कुटुला मारुला भने।
होइन तपाईँ के भा हँ? बिचरा गरिबलाई किन रुवाको? कति मन दुख्यो होला, उसलाई रोइन्जेल पार्नुभयो है। के भा तपाईँ?
म के भा, ऊ के भा, गएर बुझ न।
नकराउनुस्, काम सिक्दैछ, घर राम्रो हेर्छ, ठिकै छ नि, सिक्छ नि।
तिमीले नि माथिबाट कुखुराको सुली, परेवाको मैलो, बाख्राको बड्कुलो के के जाति कराई कराई सुनाउनी, अनि अब मेरो थाप्लो हन। ए सङ्गीता, कस्तो बच्चो यार त्यो खरे, साँच्चै मन भाँचेर रुन लागेको।
मैले माथिबाटै सुने, कस्तो माया लाग्यो।
नयाँ छ, हामीले नि सिक्ने हो, उसले नि सिक्दै जाने हो।
पुछ्यो है पुछ्यो, टलक्क पारेर पुछ्यो। अब त गुनासो नहोला नि, चम्काइयो आँगन।
देख्नुभयो, तपाईलाई सटाएर हानेको देख्नुभयो?
माया लाग्छ यसको। गाउँमा हालत ठिक थिएन यिनीहरूको, खुब खुसी छ यहाँ आएर। अर्को गला पासोले पो मार्यो मलाई।
के भो, कस्तो गलापासो?
हत्तेरी, उसलाई मैले यहाँ नम्बर, हिसाब, जोड घटा आदि सिकाइरहेको थिएँ नि।
थाहा छ थाहा छ, राति राति हिसाब सिकाएर ट्याउ ट्याउ, इङ्ग्लिस वर्ड सिकाएर दिक्क।
कुचो उठाएको, राखेको, चलाएको सब नम्बरबाट गनेर नापेर हैरान।
होइन राजा, तपाईँको हृदय साह्रै जाति नरम। गरिबलाई बोकेर ल्याउनु भयो, सिकाउनु भयो, प्रभुले कति आशिष दिनुभयो तिनलाई, हामीलाई, मलाई त कति हलुका भएको छ।
ल ल, के भो त? दीपक दीपिका रेडी? चर्चमा आज हुल होला है। सङ्गीता, तिमीलाई थाहा छ, मलाई त घाम आउनेपट्टि अलिक अगाडि बस्न मन लाग्छ हौ।
थाहा छ, न्यानो हुन्छ नि, सिट पो रहन्छ रहन्न। दीप
हजुर मम्मी, म रेडी छु है, अब जाने हो।
तल झर्दै गर त बा, अब जाने। दिपिनी कता हो?
आए मम्मी, म अलिअलि।
मम्मी ल है, यहाँ त लिपस्टिक आँखी बहु धुमधाम।
दादा नकराउ है, बढ्ता होइन।
दाइ र बहिनी अब 5 मिनटमा तल।
सुन्नुस् न, के गर्ने उनलाई?
को खरे?
ए साहब, साहब
ऊ हजुरको खरे।
माफ गर्नु है मलाई, अघि बोल्न जान्नेन, के के गरियो भनियो।
देख्यौ सङ्गीता, उसको बचपना हेर त।
आँगन बगान सब चिरी च्याट पारे है। आफ्नोको अघि आँसु झार्ने हो आफ्नो। मन दुखेर के के भन्यो। अब त्यस्तै हो, कोही बेला कस्तो कोही बेला कस्तो, कुरा भनेको च्याट।
ए खहरे बाबु,
हजुर
माथि आउनु त।
सुन्दर मण्डलीमा सदा प्रशंसा।
हाम्रो सुन्दर मण्डलीमा सदा महिमा।
उसलाई चर्चको सभामा लैजाने हो कि क्या हो?
म आएँ म्याम।
खहरे, लौ यो प्लास्टिक ब्यागभित्र हेर त, तिम्रो स्वेटर, ज्याकेट, प्यान्ट।
आमै हो,
तिमीलाई प्रेजेन्ट, यो लाएर तयार बन, बाहिर जाने।
हस् thank you ma'am, म तुरुन्तै तयारी भइहालेँ नि। आहा, नयाँ पेन्ट, नयाँ ज्याकेट, हेर हेर सबै कुरा नयाँ।
ल है खरे, आज क्रिसमसको भोज जाने, हाम्रो परिवारको नयाँ सदस्य सबैलाई चिनाउने।
को हुन् साहब तिनी? हामीले नि भेट्न पाए हुन्थ्यो।
त्यो तिमी नै हौ।
आफै
तिमीले तिमीलाई भेट।
हो र, अघि यो सब लाएर ऐना हेर्दा त आफूलाई झिल्के झिल्के त लागेको हो।
खरे दाई, तपाईँ झिल्के नदेखे पनि तपाईँ परिवारको मेम्बर हो, बुझ्नुभयो?
कुरा भनेको च्याट, मेम्बर भनेपछि त सदस्यता त होला नि, परिवारको सदस्य होइन हौ। यो परिवारमा आएपछि त इङ्ग्लिस शब्दहरू त 1 2 3 गर्दै आज बिहान गनेको 20-30 त पुगेछ हो गाँठे।
खरे दाइ, कस्तो 20-30? कि 20 हुन्छ कि 30 हुन्छ?
कच्चा 10 शब्द र पक्का सिकेको 20 शब्द जोड्दा 30 हुन्छ। साला खालामा दीपक बाबु, तर सत्य धरो धर्म भनी गर्ने हो भने पक्का सिकेको इङ्ग्लिस चाहिँ पक्का कच्चा 20-30 नै हो।
हामी सब मिलेर तपाईँलाई चाँडै 300 वर्ड बनाइदिने दाई।
अनि दीपिका नानी, हाम्रो माया लाग्दैन? म त मर्छु नि त।
धत, के भनेको खरे दाई, किन मर्ने?
कुरा भनेको च्याट नानु दीपिका, 300 वर्ड मैले सिकेँ भने, बोले भने म त खुसीले मर्छु होला भनेको।
आदरणीय श्रोता, सुन्नुभयो नाटक परिवारको मेम्बर, जसलाई लेख्नु भएको थियो श्री लोकनाथ मनेनज्यूले। यस नाटकका पात्रहरू हुनुहुन्थ्यो कुमार सुनाम अब्राहम, टार्जन गुरुङ, निलिमा कोइराला, राज भुजेल र सरू श्रेष्ठ। यस नाटकको अडियो सम्पादन गर्नुभएको थियो सुनिल राज लामाले। श्रोता, नाटक परिवारको मेम्बर सुनेर साथ दिनुभयो, धेरै धन्यवाद दिँदै हामी सबैजना बिदा माग्छौं। जय मसीह।
म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ।
अनुग्रह गर्नुहोस् येशू,